आजबाट दुई नेपाली चलचित्र सेन्टी भाइरस र आमा देशभर प्रदर्शनमा आएको छ। यी दुवै चलचित्र बहुप्रतीक्षित चलचित्र हुन्। साथै दुवै चलचित्रबाट दर्शक आशावादी छन्। रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र सेन्टी भाइरसमा सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल, सन्दीप छेत्री, बसन्त भट्ट लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सेन्टी भाइरस राजनीतिले परिवारमा ल्याउने द्वन्द्वमा आधारित छ। साथै धुर्मुस सुन्तली पहिलो पटक यस चलचित्र मार्फत एकसाथ आउँदैछन्। त्यस्तै दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्रमा सुरक्षासँगै मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र आमा र छोराको भावनात्मक सम्बन्धको कथामा आधारित छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको आठौं युरोप महादेशीय कार्यक्रमको तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। इनासको आठौं युरोपियन क्षेत्रीय सम्मेलनलाई व्यवस्थित रूपमा सम्पन्न गर्न युरोप क्षेत्रीय समिति र राष्ट्रिय समिति जर्मनीले 15 फेब्रुअरीका दिन प्रारम्भिक तयारी बैठक सम्पन्न गरेको छ। इनास जर्मनीका वरिष्ठ सल्लाहकार खडक नेउपानेद्वारा औपचारिक रूपमा सञ्चालन गरिएको बैठकमा इनास ग्लोबलका अध्यक्ष कमला दाहाल, युरोप क्षेत्रीय संयोजक उपसंयोजक सहित राष्ट्रिय समिति बेल्जियम, फ्रान्स, अस्ट्रिया लगायत युरोप क्षेत्रका विभिन्न देशबाट इनासका पदाधिकारीहरूले सहभागिता जनाएको र उक्त कार्यक्रमलाई मर्यादित रूपमा सम्पन्न गर्ने सम्बन्धमा छलफल भएको जानकारी आयोजक राष्ट्र जर्मनीका अध्यक्ष सुनिल गुरुङले जनाए। उक्त छलफल कार्यक्रममा विभिन्न सङ्घ संस्थाले आफ्नो तर्फबाट इनासको कार्यक्रमका लागि आर्थिक, नैतिक तथा भौतिक हरेक प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाएको हुँदा आफूहरू कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने कुरामा निकै सकारात्मक रहेको इनास युरोप संयोजक सन्तकुमार थापा मगरले बताएका छन्। इनासले हरेक वर्ष आयोजना गर्ने महादेश स्तर कार्यक्रमलाई नेपालीहरूको ठूलो सांस्कृतिक पर्वको रूपमा मनाउने गरिएको छ। आउँदो अप्रिल 3 र 4 तारिकमा आयोजना हुने यस दुई दिने कार्यक्रमको पहिलो दिन इनास युरोप महादेश भरि रहेका राष्ट्रिय समितिहरूको बैठक, प्रगति विवरण र भावी योजना प्रस्तुत हुनेछ भने दोस्रो दिन आठौं युरोप महादेश स्तरीय एकल नृत्य र पाँचौं एकल गायन प्रतियोगिता हुनेछ। बेलायत, Germany, France, Belgium, Denmark, Netherland, Italy, Poland, Spain, Portugal, Finland, Switzerland, check गणतन्त्र, अस्ट्रिया, नर्वे लगायतका मुलुकहरूबाट ठूलो संख्यामा कलाकार र साहित्यकार, पत्रकार, नेपाल सरकारका प्रतिनिधिहरू, युरोप स्थित नेपाली कूटनैतिक निकायका पदाधिकारीहरू, गैर आवासीय नेपाली सङ्घ लगायत अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने बताइएको छ। स्टुडेन्ट अफ the इयरबाट बलिउडमा डेब्यू गरेकी अनन्या पाण्डे अहिले व्यस्त छिन्। अनन्याको क्रेज अहिले बलिउडमा राम्रो रहेको छ। एकपछि अर्को चलचित्रमा उनलाई ठूला कम्पनीले अनुबन्धित गरिरहेका छन्। यसैबीच उनी अब साउथका सुपरस्टार विजय देवराकोण्डाको जोडी बनेर देखिने पक्का भएको छ। अहिलेसम्म फाइनल नगरिएको यो चलचित्रलाई हिन्दी र अन्य विभिन्न भाषामा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। यो चलचित्रमा बलिउड निर्माता करण जोहारको पनि लगानी रहनेछ। बलिउडमा करणलाई परिवारवादको आरोप लाग्ने गरेको छ। उनी एकपछि अर्का बलिउड कलाकारको सन्तानलाई बलिउडमा प्रमोट गरिरहेका छन्। अहिले उनले बलिउडमा अनन्यालाई स्थापित गर्न लागि परेका छन्। अनन्याले आफ्नो सोसियल ह्यान्डल इन्स्टाग्राम मार्फत आफू विजय देवराकोण्डासँग स्क्रिन सेयर गर्न लागेको खबर आफ्नो फ्यानहरूका लागि सार्वजनिक गरेकी हुन्।